श्रम संस्कृति पार्टीको उम्मेद्वार उपसभामुखमा रुबी कुमारी ठाकुर निर्वाचित। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सरस्वती लामाले उपसभामुखमा दिएको उम्मेदवारी बहुमतले अस्वीकृत। उपसभामुखमा साथ नपाएपछि रासपासँग रिसाए राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही। राजनीतिमा आश्वासन र धोका जायज हुने रहेछ शाहीको भनाई। उपसभामुखमा पद हाम्रो प्राथमिकता थिएन, रविको आश्वासनमा उम्मेदवारी दिएको शाहीको खुलासा। संसदमा संख्या होइन भूमिका महत्त्वपूर्ण हुन्छ, ज्ञानेन्द्र शाहीको भनाई। रासपा सभापति रवि लामिछानेले ज्ञानेन्द्र शाहीलाई भने धोका होइन, कैयौं सहकार्य बाँकी नै छ। रासपालाई विश्वास गर्न नसकिने नजिर स्थापित भएको राप्रपाकी सांसद खुशबु ओलीको भनाई। नयाँ सिन्डिकेट लागू गर्न खोजिएको हो, रासपालाई खुशबु ओलीको प्रश्न। संसदलाई कटाक्षको थलो नबनाउन रासपाका सांसद अमरेश कुमार सिंहको आग्रह। ठाकुरलाई उपसभामुख बनाउँदा जेनजी र युवाको सम्मान हुन्छ, डाक्टर सिंहको भनाई। रुबी कुमारीलाई समर्थन गर्दै काङ्ग्रेसले भन्यो रचनात्मक प्रतिपक्षको भूमिकामा रहन्छौं। मधेसकी छोरीलाई उपसभामुख बनाउन रुबी कुमारीलाई समर्थन गरेको सदनबाट रासपाले भन्यो। रुबी ठाकुरलाई बहिनी भनेको प्रति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको आपत्ति। ठाकुरलाई उपसभामुख उम्मेद्वार किन बनाइयो, हर्कले दिए स्पष्टीकरण। संसदमा टेबुलको सट्टा ताली बजाउँदा कति राम्रो होला, हर्क साम्पाङको आग्रह। संविधान कार्यान्वयनको 10 वर्ष फुटेर होइन जुटेर अघि बढ्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। मुलुकको राजनैतिक प्रणालीप्रतिको जनअपेक्षा पूरा गर्न सरकार र संसद दुवै जिम्मेवार रहेको राष्ट्रपतिको ठहर। भ्रष्टाचार अन्त्य र चुस्त सेवा प्रवाह नै सरकारको प्राथमिकता रहेको राष्ट्रपति पौडेलको जिकिर। विद्यार्थी संगठनमाथि प्रतिबन्ध विरुद्ध 15 दलीय संगठनद्वारा देशव्यापी आन्दोलनको घोषणा। मूल्य बढाइरहँदा पनि आयल निगमलाई पाक्षिक 7 अर्ब 82 करोडको घाटा। आयल निगमले भन्यो दैनिक 93 करोड घाटा। इन्धन बचत नगरे आपूर्ति श्रृङ्खला ठप्प हुन सक्छ। कलाकार सागर लम्साल बले हाजिरी जवानीमा रिहा। सिर्जना पौडेल केसीको हत्यामा संलग्न दुई अभियुक्त सार्वजनिक। पोखरामा नक्कली लाइसेन्स धन्दा, प्रशासन अधिकृत सहित कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। स्वास्थ्य अनुसन्धानलाई नीति निर्माणको आधार बनाउनु पर्नेमा उपराष्ट्रपति रामसाई प्रसाद यादवको जोड। स्वास्थ्य प्रणाली सुदृढ गर्न तथ्यमा आधारित नीति र सुशासन अनिवार्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाको भनाई। सरकारले भन्यो मध्यपूर्वका विमानस्थलहरूमा कोही पनि नेपाली नागरिक अलपत्र अवस्थामा छैनन्। मुलुकको विकासका लागि स्पष्ट कानुन आवश्यक रहेको नेपाल च्याम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक कुमार मल्होत्राको माग। दुई तिहाई नजिकको सरकार बनेसँगै लगानीकर्ता उत्साहित बनेका छन्, नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको भनाई। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ अमेरिका इरान युद्ध विरामको खुसियाली मनाउन बगदादमा इराकीहरूको भेला। टर्कीको सत्तारूढ दलले भन्यो इरान र अमेरिका बीचको अस्थायी युद्ध विरामले समस्या समाधान गर्दैन। हर्मुज जलडमरू मध्येका ट्याङ्कर पारवाहन शुल्कलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानलाई चेतावनी। टर्कीमा IS विरुद्धको देशव्यापी कारवाही, 198 संदिग्ध जेल चलान। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ मधेसमाथि बागमतीको महत्त्वपूर्ण जित, प्रत्युषको 5 विकेट। जय ट्रफीको दायरा बढाइयो, अबदेखि 6 टिमको सहभागिता। र रोबर्टसनले सिजनको अन्त्यमा लिभरपुल छाड्ने। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2082 साल चैत्र 28 गते शनिबार, इस्वी सम्वत 2026 अप्रिल 11 तारिक, वैशाख कृष्ण नवमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ उपसभामुखमा रुबी कुमारी ठाकुर निर्वाचित भएको प्रसङ्गबाट। प्रतिनिधि सभाको उपसभामुखमा श्रम संस्कृति पार्टीकी उम्मेद्वार रुबी कुमारी ठाकुर निर्वाचित हुनुभएको छ। शुक्रबार भएको निर्वाचनमा उहाँ निर्वाचित हुनुभएको हो। उपसभामुखमा दुई प्रतिस्पर्धी मध्ये राप्रपाकी सरस्वती लामाको प्रस्ताव बहुमतले अस्वीकृत भएसँगै ठाकुर निर्वाचित हुनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सरस्वती लामाले उपसभामुखमा दिएको उम्मेदवारी बहुमतले अस्वीकृत भएको छ। प्रतिनिधि सभामा भएको मतदानमा 257 सांसदले भाग लिएका सभामुख डोलप्रसाद अर्यालले जानकारी दिनुभएको हो। लामाको पक्षमा 5 मत पर्यो, विपक्षमा 215 मत पर्यो भने तटस्थ सांसदको संख्या 37 रहेको सभामुख अर्यालले जानकारी दिनुभएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टीसँग रिसाउनु भएको छ। उपसभामुखमा रासपाले नै प्रस्ताव गरेपछि उम्मेदवारी दिएको, तर पछि रासपाले अर्कै उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको भनेर उहाँ रिसाउनु भएको हो। एक थान उपसभामुख पद प्राथमिकता नरहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, तथापि संसदको सबैभन्दा ठूलो दलबाट प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौं। एकातर्फ उपसभामुखको सन्दर्भमा पुराना राजनीतिक दलले आफूलाई बाइपास गरेर छलफल चलाइरहेको र अर्कोतिर रासपाले प्रस्ताव गरेपछि उम्मेदवारी दिएको उहाँले दोहोर्याउनु भएको हो। तर पछि रासपा र पुराना दलहरू एकातिर रहन पुगेको उहाँले बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले आफूले राजनीतिमा आश्वासन र धोका जायज हुने रहेछ भन्ने बल्ल बुझेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा उपसभामुखका उम्मेद्वार सरस्वती लामालाई प्रस्ताव गर्दै सांसद शाहीले भन्नुभयो, युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ भन्ने पढेको र सुनेको थिएँ। अहिले राजनीतिमा आश्वासन र धोका जायज हुने रहेछ भन्ने बुझेको उहाँले बताउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति इङ्कित गर्दै यस्तो बताउनु भएको हो। शाहीले बिहिबार लामिछानेले आश्वासन दिएपछि उपसभामुखमा लामाले उम्मेदवारी दिएको बताउनु भएको थियो। पछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम संस्कृति पार्टीबाट उपसभामुखका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सत्तारूढ दल रासपा सभापति रवि लामिछानेको आश्वासनपछि मात्रै आफूहरूले उपसभामुखमा उम्मेद्वार दिएको खुलासा गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उपसभामुखका पदमा सरस्वती लामालाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै उहाँले यस्तो खुलाउनु भएको हो। शाहीले उपसभामुखको उम्मेदवारीले संसदमा पुराना र नयाँ भनिएका दलहरूको चरित्र उजागर गरेको दावी गर्नुभएको हो। उहाँले रासपाको धोकाले नयाँ र पुराना दलहरूको साइन बोर्ड मात्र फरक तर नीतिगत विचार एउटै भएको पुष्टि भएको टिप्पणी गर्नुभएको थियो। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले संसदमा संख्या नभई भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले संख्या केवल सत्ता टिकाइराख्न मात्रै काम लाग्ने जिकिर गर्नुभएको हो। संसदमा संख्या होइन भूमिका महत्वपूर्ण हुन्छ। संख्या त केवल सत्ता टिकाइराख्न र सत्ताको गोटी भइराख्न काम लाग्छ उहाँले भन्नुभएको हो। राप्रपा वर्तमान संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै अघि बढेको जिकिर गर्नुभएको हो। रासपा सभापति रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफूले धोका नदिएको बताउनु भएको छ। सिंहदरबारमा संसदीय दलको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले राप्रपालाई धोका नदिएको बताउँदै बरु अन्य कैयौं सहकार्य बाँकी नै रहेको बताउनु भएको हो। उपसभामुखमा आफूहरूलाई रासपाबाट धोका दिएको भन्दै राप्रपा सांसद शाहीले दुखेसो गर्नुभएको थियो। त्यसबारे संचारकर्मीले सोधेको प्रश्नको जवाफमा रविले भन्नुभयो, राजनीतिक संवाद हुने नै छन्, सम्भावनाहरू हुन सक्छन् भनेर कुराकानी किन नहुनु र सबै दलहरूसँग भएको हो। धोका भन्दा पनि कहिलेकाहीँ अन्तिम समयमा हामीले सही निर्णय गर्ने समय आउँदा कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छन्, यस्तो केही होइन। उहाँले ज्ञानेन्द्र शाही आफ्नो सधैँको साथी भएको भन्दै अन्य राजनीतिक सहकार्य बाँकी नै रहेको जिकिर गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्न नसकिने नजिर स्थापित भएको बताउनु भएको छ। उपसभामुखमा सघाउने वचन आफूहरूलाई दिएर समर्थन गर्ने अर्को उम्मेद्वारमा पुगेको भन्दै यस्तो उहाँले बताउनु भएको हो। उपसभामुखमा राप्रपाबाट सरस्वती लामा र श्रम संस्कृति पार्टीबाट रुबी ठाकुरको उम्मेदवारी परेको थियो। लामाको उम्मेदवारीमा समर्थन जनाउँदै उहाँले यस्तो बताउनु भएको थियो। रासपाले सघाउने वचन दिएपछि उम्मेदवारी दिएको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उदाउँदै गरेको आफ्नो राजनीतिक इतिहासमा आफ्नै शब्द र प्रतिबद्धताप्रति विश्वास गरिहाल्न नसकिने नजिर स्थापित गरेको छ उहाँले भन्नुभएको हो। राप्रपाकी सांसद खुशबु ओलीले उपसभामुखमा भएको सहमति सत्तारूढ दल रासपाले लत्याएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासपाले अविश्वास पैदा गरेको बताउनु भएको हो। उहाँले आफूहरूले पदको नभई आचरणमा प्रश्न उठाएको बताउनु भएको। उहाँले नयाँको सिन्डिकेट लागू गर्न खोजिएको हो भन्दै प्रश्न गर्नुभएको थियो। रासपाका सांसद अमरेश कुमार सिंहले संसदलाई कटाक्षको थलो बनाउन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकलाई सम्बोधन गर्दै सांसद सिंहले संसदलाई एक अर्कालाई घोचपेचको थलो बनाउन नहुने बताउनु भएको हो। रासपा देशमा सुशासन, भ्रष्टाचार अन्त्य गर्ने, दिगो विकास र देश निर्माणको काममा सबैसँग हातेमालो गरेर आगामी दिनमा अघि बढ्न तयार रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, यो सरकारको तर्फबाट देशमा सुशासन, भ्रष्टाचार अन्त्य गर्ने, दिगो विकास र देश निर्माणको काममा सबैसँग हातेमालो गरेर आगामी दिनमा जान्छौं। यो संसदलाई कटाक्षको थलो नबनाऊ, एक अर्कालाई घोचपेचको थलो नबनाऊ, यसलाई हामी राष्ट्रनीति निर्माणको थलो बनाऊ उहाँले भन्नुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले रुबी कुमारी ठाकुरलाई जेनजी मधेसी महिला र मधेसको पिछडिएको समुदायको भएकाले रासपाले समर्थन गरेको बताउनु भएको हो। प्रतिनिधि सभामा उपसभामुखको निर्वाचन अघि रासपाका तर्फबाट शुक्रबार संसद बैठकमा धारणा राख्दै ठाकुरलाई निर्वाचित गरेपछि जेनजी र युवाको सम्मान हुने बताउनु भएको हो। रासपाले परिवर्तन बोलीले नभई कामले देखाउन चाहेर जेनजी समूहकी ठाकुरलाई उपसभामुखमा समर्थन गरेको बताउनु भएको हो। उहाँले ठाकुर उपसभामुख भएपछि विश्वकै कान्छी उपसभामुख हुने बताउनु भएको थियो। नेपाली कांग्रेसले उपसभामुखमा श्रम संस्कृति पार्टीकी उम्मेद्वार रुबी कुमारीलाई समर्थन गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेसकी सांसद बासना थापाले पार्टीको समर्थन रहेको बताउनु भएको हो। उहाँले उपसभामुखले संसदमा कसैलाई पक्षपात नगरी निष्पक्ष भूमिका खेल्ने विश्वास गर्नुभएको हो। उहाँले कांग्रेसले प्रतिपक्षमा रहेर रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने बताउनु भएको हो। संविधान विपरीत सरकारले काम गरेर बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि उहाँले बताउनु भएको हो। सत्तारूढ दल रासपाका सांसद अशोक चौधरीले रुबी कुमारी ठाकुरलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित हुँदा संविधानले परिकल्पना गरेको समावेशी प्रतिनिधित्व व्यावहारिक कार्यान्वयनको उत्कृष्ट उदाहरण हुने बताउनु भएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै रुबी कुमारीलाई आफ्नो पार्टीको समर्थन रहेको बताउनु भएको हो। उहाँले 2079मा आफ्नो पार्टीले आदिवासी जनजातिकी छोरी इन्दिरा राणा मगरलाई उपसभामुख बनाएको स्मरण गर्नुभएको हो। उहाँले आज मधेसकी छोरी रुबी कुमारी ठाकुरलाई पार्टीको तर्फबाट समर्थन गरेका छौं। उपसभामुख पद संसदको गरिमा, निष्पक्षता, समावेशिता, प्रतिनिधित्व र संवैधानिक मर्यादाको प्रतीक हो। संसदभित्र संस्थागत सन्तुलन कायम गर्ने, निष्पक्ष र सत्ता पक्षबीच मर्यादित संवाद सुनिश्चित गर्ने र हाम्रो लोकतान्त्रिक अभ्यासलाई सन्तुलित, व्यवस्थित, संस्थागत बनाउने कार्यमा उपसभामुखको भूमिका अत्यन्तै महत्वपूर्ण हुन्छ, उहाँले भन्नुभएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले आफ्नो पार्टीकी सांसद रुबी कुमारी ठाकुरलाई बहिनी सम्बोधन गरेको प्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा उहाँले उक्त शब्द खारेज गर्न माग समेत गर्नुभएको हो। हाम्रा कतिपय पूर्ववक्ता माननीय ज्यूहरूले हाम्रो माननीय रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको देखे, त्यो शब्दलाई खारेज गरियोस् उहाँले भन्नुभएको हो। उहाँले संसदमा कोही कसैका बहिनी, नातिनी, बाजे, मामा, भान्जा भन्ने हिसाबले बोल्न नहुने बताउनु भएको हो। यहाँ कोही कसैका बहिनी, नातिनी, बाजे, मामा, भान्जा भन्ने हिसाबले बोल्नु हुँदैन। हामी यहाँ सबैजना एकले अर्कोलाई सम्मान गर्नुपर्छ उहाँले भन्नुभएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले जेनजी आन्दोलनको सम्बोधन गर्न जेनजी समूहकी रुबी कुमारी ठाकुरलाई उपसभामुख उम्मेद्वार बनाएको बताउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभामा उपसभामुख उम्मेद्वारबारे धारणा राख्दै सांसद राईले भन्नुभयो, हाम्रा उम्मेद्वार जेनजी हुनुहुन्छ। अहिले यो अवस्था जेनजी आन्दोलनका कारण आएकाले उहाँलाई उम्मेद्वार बनाएका हौं। राईले जनताबाट निर्वाचित भएर आएकाहरूलाई होच्याउने काम नगर्न पनि सांसदहरूलाई आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, जनताबाट निर्वाचित भएर आएकोले कसले कसलाई के भनेको थियो, कस्तो मर्यादा राख्छ त्यो हामीलाई थाहा हुन्छ। कोही माननीय रुबी बहिनी भनेको पाइयो, त्यो खारेज गर्न माग गर्दछु। ज्येष्ठ नागरिकलाई अपमान गरेको पनि पाइयो, त्यसो गर्न हुँदैन। ज्येष्ठ उमेरलाई अपमान गर्ने छैनौं भन्ने आशा छ उहाँले भन्नुभएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा समर्थन जनाउँदा टेबुल नठोकेर ताली बजाउने नयाँ अभ्यासको सुरुवात गर्न आग्रह गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा उपसभामुखमा रुबी ठाकुरलाई मतदान गर्न आह्वान गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको थियो। अलि अनौठो खालको बोलिन्छ। एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो होला, साम्पाङको अनुरोध थियो। साथै उहाँले टेबुल कुर्सी ठोकेर समर्थन गर्ने शैली त्यति राम्रो नदेखिएको जिकिर गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान संविधान कार्यान्वयनको 10 वर्षको अभ्यास महत्वपूर्ण रहेको बताउँदै संघीय लोकतान्त्रिक गणतन्त्रका अभ्यास स्तम्भहरू संस्थागत हुँदै गएको बताउनु भएको छ। यद्यपि संविधानको मर्म र जनताको चाहना बमोजिम अझै धेरै काम गर्न बाँकी रहेको उहाँले स्वीकार गर्नुभएको हो। उहाँले लोकतान्त्रिक मूल्य, मान्यता र आदर्शलाई आत्मसात गर्दै विकास र समृद्धिको यात्रामा सबै राजनीतिक दल र राज्य संयन्त्रलाई एकजुट हुन आह्वान गर्नुभएको हो। उहाँले राष्ट्रिय एकताको आवश्यकतामा जोड दिनुभयो। समृद्धिको साझा लक्ष्य हासिल गर्न विगतका गल्तीहरूबाट सिक्दै अगाडि बढ्नुपर्ने र निराशा जनशक्तिबाट मुलुकको उन्नति सम्भव नहुने भएकाले आशा जगाउने काम गर्न सरकारलाई उहाँले सुझाव दिनुभएको हो। राष्ट्रपति पौडेलले भन्नुभयो, हामी फुटेर होइन, जुटेर, विगतका कटुता कोट्याएर होइन, त्यसबाट पाठ सिक्दै एकताबद्ध भई अघि बढ्नुपर्ने खाँचो छ उहाँको भनाइ थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको राजनीतिक प्रणालीप्रतिको जनअपेक्षा पूरा गर्न सरकार र संसद दुवै जिम्मेवार रहेको बताउनु भएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले हालै सम्पन्न निर्वाचन मार्फत गठन भएको प्रतिनिधि सभामा युवा प्रतिनिधित्व उल्लेखनीय रूपमा बढेको भन्दै यसले संघीय लोकतान्त्रिक शासन प्रणालीप्रति युवा पुस्ताको विश्वास र सहभागिता सुदृढ भएको संकेत देखिएको बताउनु भएको हो। उहाँले नागरिकको सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, प्रभावकारी सेवा प्रवाह, विधिको शासन, दण्डहीनताको अन्त्य, रोजगारी सिर्जना, सामाजिक न्याय तथा आर्थिक सामाजिक विकासलाई प्राथमिक अपेक्षाका रूपमा अघि सारेको पनि उल्लेख गर्नुभएको हो। उहाँले मुलुकमा विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, जेनजी पुस्ताको आन्दोलनले पनि यही जनअपेक्षालाई प्रतिबिम्बित गरेको भन्दै राज्यले त्यसअनुसार नीतिगत तथा कानूनी सुधारलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औल्याउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले आम नागरिकले राज्यको अनुभूति गर्न पाउने गरी सार्वजनिक सेवा प्रवाहलाई चुस्त र दुरुस्त बनाउन सरकारलाई आग्रह गर्नुभएको छ। संघीय संसदका संयुक्त सदनलाई सम्बोधन गर्दै उहाँले जनताले उत्तरदायी, पारदर्शी र भ्रष्टाचार मुक्त शासन प्रणालीको तीव्र आकांक्षा राखेको बताउनु भएको हो। राष्ट्रपति पौडेलले सुशासनको प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि युवा पुस्ताले गरेको आन्दोलन पछिको जटिल परिस्थितिलाई चिर्दै निर्वाचन सम्पन्न हुनु सकारात्मक कदम भएको बताउनु भएको हो। भ्रष्टाचारको अन्त्य, विधिको शासन र दण्डहीनताको अन्त्यका लागि संसदले नागरिक केन्द्रित र जनकल्याणकारी कानून निर्माण गर्नुपर्नेमा उहाँले जोड़ दिनुभएको हो। निर्माण भएका कानूनको मर्म र भावना अनुरूप प्रभावकारी कार्यान्वयनको सुनिश्चितता सरकारले दिनेमा आफू विश्वस्त रहेको पनि उहाँले उल्लेख गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले दुई मन्त्री नियुक्त गर्नुभएको छ। उहाँले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादव नियुक्त गर्नुभएको हो। नवनियुक्त दुवै मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ। गौरी कुमारी महोत्तरी 4 र रामजी सप्तरी 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। विभिन्न राजनीतिक दल निकट 15वटा विद्यार्थी संगठनहरूले सरकारले विद्यार्थी संगठनहरूमाथि गरेको प्रतिबन्ध घोषणाको विरोध गर्दै देशव्यापी आन्दोलनको घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै विद्यार्थी संगठनहरूले चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय संविधान, लोकतान्त्रिक मूल्य मान्यता विपरीत तथा नागरिक अधिकारमाथिको प्रत्यक्ष आक्रमण भएको भन्दै उक्त निर्णय तत्काल फिर्ता गर्नुपर्ने उनीहरूको माग छ। सरकारले हालै शासकीय सुधार अन्तर्गत विद्यार्थी संगठनहरूको गतिविधि नियन्त्रण वा प्रतिबन्ध गर्ने निर्णय गरेको थियो। पहिलो चरणको आन्दोलन अन्तर्गत विद्यार्थी संगठनहरूले चैत 28 गते नागरिक अगुवा तथा सरकारवालासँग अन्तर्क्रिया गर्ने तथा चैत 29 देखि वैशाख 4 गतेसम्म देशभर कलेज स्तरीय छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्ने जनाएका हुन्। साथै आगामी वैशाख 5 गते पूर्व विद्यार्थी नेता तथा सांसदहरूसँग संवाद गर्ने, वैशाख 7 देखि 14 गतेसम्म देशव्यापी प्रचार प्रसार, सांस्कृतिक तथा सृजनात्मक कार्यक्रम गर्ने, वैशाख 11 गते विश्वविद्यालय उपकुलपतिलाई ज्ञापन पत्र बुझाउने, वैशाख 12 गते प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने र वैशाख 15 गते काठमाडौँ उपत्यकामा कापी कलम सहित देशव्यापी प्रदर्शन गर्ने घोषणा गरेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाइरहँदा पनि पाक्षिक रूपमा करिब 7 अर्ब 82 करोड घाटा रहेको जनाएको छ। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले सार्वजनिक सन्देश जारी गर्दै निगम घाटामा रहेको जानकारी दिनुभएको हो। उहाँले झण्डै इन्डियन आयल कर्पोरेसन आईओसीलाई बुझाउनु पर्ने बक्यौता रकम 16 अर्ब 37 करोड बाँकी रहेको जानकारी दिनुभएको हो। त्यही भएर हिजो पुनः पेट्रोलियम पदार्थको मूल्यमा समायोजन गर्ने निगम बाध्य भएको उहाँले जानकारी दिनुभएको थियो। उहाँले पेट्रोलियम पदार्थको इन्धन खपत घटाउन र मितव्ययी बनाउन उपभोक्तालाई अपील गर्नुभएको हो। पश्चिम एसियामा जारी युद्ध र अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको अचाकाली वृद्धिका कारण नेपाल आयल निगम चरम वित्तीय संकटमा फँसेको छ। निगमले एक सार्वजनिक अपील जारी गर्दै हालको अवस्थामा पेट्रोलियम पदार्थको खपत नघटाए र मूल्य समायोजन नगरे इन्डियन आयल कर्पोरेसन आईओसीलाई भुक्तानी गर्न नसकिने र मुलुकमा इन्धनको हाहाकार हुन सक्ने चेतावनी दिइएको हो। निगमका कार्यकारी निर्देशक चण्डिका भट्टका अनुसार 30 मार्चदेखि 8 अप्रिल 2026 सम्मको मूल्य वृद्धिलाई हेर्दा निगमलाई पाक्षिक रूपमा करिब 14 अर्ब अर्थात् दैनिक 93 करोड रुपियाँ घाटा हुने देखिएको छ। सरकारले चैत 24 गते भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिए पनि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव निरन्तर बढिरहेकाले उक्त सहुलियतको प्रभाव न्यून देखिएको हो। यही बाध्यात्मक परिस्थितिका कारण निगमले चैत 26 गतेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 17, डिजेल र मट्टीतेलमा 25, एलपी ग्यासमा प्रति सिलिन्डर 100 र हवाई इन्धनमा 6 रुपियाँ मूल्य वृद्धि गरेको छ। यति धेरै मूल्य बढाउँदा पनि निगमलाई अझै पाक्षिक करिब 8 अर्ब घाटा रहने प्रक्षेपण गरिएको छ। निगमले 8 अप्रिलमा आईओसीलाई 26 अर्ब 86 करोड भुक्तानी गरिसकेको छ भने आगामी 23 अप्रिलको किस्ताका लागि 16 अर्ब 37 करोड रुपियाँ व्यवस्थापन गर्नुपर्ने चुनौती छ।
कलाकार सागर लम्साल बले हाजिरी जवानीमा रिहा भएका छन्। उनी शुक्रबार हाजिरी जवानीमा रिहा भएको काठमाडौँ जिल्ला प्रहरी परिसरका एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभएको हो। बलेलाई अमेरिकामा अध्ययनरत एक युवतीले बलात्कारको आरोप लगाएकी थिइन्। उनीमाथि उजुरी नगरे पनि अभद्र व्यवहारको कसुरमा गत चैत 21 गते प्रहरीले पक्राउ गरेको थियो। उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको थियो। कास्की प्रहरीले सिर्जना पौडेल केसीको हत्यामा संलग्न दुई मुख्य अभियुक्तलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 8 स्थित सभागृह चोक नजिकै घटना भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक एसपी नवीन कार्कीले पत्रकार सम्मेलन मार्फत घटनाको विस्तृत विवरण र अभियुक्तहरूको पहिचान सार्वजनिक गर्नुभएको हो। गत चैत 27 गते साँझ करिब 7:06 जाँदा सिर्जना पौडेल केसी आफ्नो मासु पसल बन्द गरेर पैदल घरतर्फ जाँदै गर्दा पोखरा बागलुङ सडक खण्डको शिवालय चोक नजिकै उहाँमाथि धारिलो हतियार खुकुरी प्रहार भएको थियो। अभियुक्तहरूले दिउँसोदेखि नै निगरानी गरेर एकान्त र अँध्यारो ठाउँ रोजेर पछाडिबाट आक्रमण गरेका थिए। प्रारम्भिक अनुसन्धानका क्रममा हत्याको मुख्य कारण पारिवारिक झैझगडा र अंश मुद्दा रहेको खुलेको छ। मृतक सिर्जनाले 9 वर्ष अघि कृष्ण छेत्रीसँग दोस्रो विवाह गर्नुभएको थियो। उहाँले भन्नुभयो, हामीले विभिन्न म्यानुअल्ली र टेक्निकल्ली विश्लेषण गरेर सूक्ष्म रूपले सूचनाहरू संकलन गरी अभियुक्तहरूलाई पक्राउ गर्न सफल भएका छौं। यो एक योजनाबद्ध हत्या भएको देखिन्छ। कृष्णका जेठी श्रीमती तर्फका छोराछोरी र सिर्जना बीच सम्पत्तिको विषयमा विवाद रहेको देखिएको एसपी कार्कीले जानकारी दिनुभएको हो। यातायात व्यवस्था कार्यालय पोखरामा नक्कली सवारी चालक अनुमति पत्र वितरण गरी अनियमितता गरेको ठहर गर्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले तत्कालीन कर्मचारीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन प्रशासन अधिकृत शंकर थापा र तत्कालीन कम्प्युटर अपरेटर जगत ढकालले बागलुङको गलकोट नगरपालिका 2 का हिमबहादुर बस्नेत थापासँग मिलोमतो गरी सरकारी अभिलेख सच्याएको पुष्टि भएको छ। उनीहरूले कहिल्यै जारी नै नभएको पुरानो लाइसेन्स नम्बर DL 0842482लाई आधार बनाएर सरकारी विद्युतीय अभिलेखमा गैर कानूनी ढंगले विवरण थपघट गरेका थिए। अनुसन्धानका क्रममा बस्नेतको नाममा ए र बी वर्गको लाइसेन्स 20 वर्ष अघि नै जारी भएको देखाउन 2058 साल चैत 27 गते इस्यु डेट र 2078 साल चैत 22 गतेको एक्सपायरी डेट राखेर झुटा विवरण प्रविष्ट गरेको भेटिएको छ। सरकारी अभिलेखमा प्रविष्ट गरिएको सोही गलत लिखितमा आधारमा 2078 चैत 15 गते लाइसेन्सको प्रतिलिपि समेत जारी गरिएको थियो। सरकारी कागजात र विद्युतीय अभिलेख सच्याएर भ्रष्टाचार गरेको पुष्टि भएपछि अख्तियारले प्रशासन अधिकृत थापा, अपरेटर ढकाल र सेवाग्राही बस्नेतलाई प्रतिवादी बनाउँदै सजायको माग दावीसहित शुक्रबार विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। उपराष्ट्रपति रामसाई प्रसाद यादवले स्वास्थ्य अनुसन्धानलाई नीति निर्माण र कार्यक्रम कार्यान्वयनको मुख्य आधार बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा आयोजित स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकहरूको राष्ट्रिय शिखर सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति यादवले वैज्ञानिक तथ्य र तथ्याङ्कका आधारमा स्वास्थ्य नीति निर्माण गर्नु संवैधानिक दायित्व भएको बताउनु भएको हो। उहाँले स्वास्थ्य अनुसन्धानले महामारी नियन्त्रण, रोग व्यवस्थापन र स्वास्थ्य प्रबन्धनमा रणनीतिक मार्गदर्शन प्रदान गर्ने बताउनु भएको हो। अनुसन्धानका निष्कर्षहरूले चिकित्सक र स्वास्थ्य कर्मीहरूको व्यवहारिक दक्षता अभिवृद्धिमा समेत सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको हो। स्वास्थ्य अनुसन्धानले गरेका कारण उपचारका संकल्प, जनसंख्या, स्वास्थ्य प्रविधि र सामाजिक आर्थिक प्रभावबारे वैज्ञानिक ज्ञान र जानकारी प्राप्त हुन्छ। यसले दीर्घकालीन दृष्टिकोण प्रदान गर्दै महामारी नियन्त्रण, रोग व्यवस्थापन र स्वास्थ्य प्रबन्धनमा रणनीतिक मार्गदर्शन प्राप्त हुन्छ। साथै अनुसन्धानबाट प्राप्त निष्कर्षले स्वास्थ्य नीति, कार्यक्रम र रणनीतिका लागि वैज्ञानिक आधार निर्माण गर्दै चिकित्सक, स्वास्थ्यकर्मी र वैज्ञानिकलाई अद्यावधिक ज्ञान प्रदान गरी व्यवहारिक दक्षता पनि अभिवृद्धिमा सहयोग पुग्दछ उहाँले भन्नुभएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले मुलुकको स्वास्थ्य प्रणालीलाई मजबुत बनाउन तथ्यमा आधारित नीति निर्माण र प्रभावकारी सुशासन अपरिहार्य रहेको बताउनु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा आयोजित स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकहरूको राष्ट्रिय शिखर सम्मेलनलाई सम्बोधन गर्दै सचिव देवकोटाले स्वास्थ्य अनुसन्धान अब छनौटको विषयमा मात्र नभई आवश्यकता बनिसकेको बताउनु भएको हो। यस वर्षको शिखर सम्मेलनको नारा नेपालमा तथ्यमा आधारित निर्णय प्रक्रिया र कार्यान्वयनका लागि स्वास्थ्य अनुसन्धान सुशासनप्रति एकबद्धता जनाउँदै उहाँले पाँचवटा मुख्य आधारहरू अनुसन्धान, सुशासन, प्रमाण, निर्णय प्रक्रिया र कार्यान्वयनलाई एकीकृत रूपमा अगाडि बढाउनु पर्नेमा जोड़ दिनुभएको हो। उहाँले अनुमानका भरमा नभई विश्वसनीय तथ्याङ्क र प्रमाणका आधारमा निर्णय लिने परिपाटी नै प्रभावकारी स्वास्थ्य नीतिको मेरुदण्ड भएको स्पष्ट पार्नु भएको हो।
सरकारले मध्यपूर्वका विभिन्न देशका विमानस्थलहरूमा कुनै पनि नेपाली नागरिक अलपत्र अवस्थामा नरहेको स्पष्ट पारेको छ। शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले सो कुरा बताउनु भएको हो। उहाँले सो क्षेत्रका तनावका कारण स्वदेश फर्कन चाहने नेपालीहरूका लागि सरकारले हवाई उडानको पनि आवश्यक व्यवस्था मिलाएको बताउनु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार सो क्षेत्रबाट स्वदेश फर्कन चाहनेहरू कहीँ पनि अप्ठ्यारोमा रहेका छैनन्। नेपाल आउन चाहने कुनै पनि नेपालीलाई नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स लगायतबाट स्वदेश फर्काउने काम भइरहेकाले त्यस्ता खालका कुनै समस्या भए पनि त्यो छिट्टै समाधान हुने परराष्ट्र मन्त्रालयको दावी छ। परराष्ट्र मन्त्रालयको प्रवक्ता पौडेलले भन्नुभयो, अहिले पश्चिम एसिया क्षेत्रमा कहीँ पनि नेपाली नागरिकहरू ट्रान्जिटमा रहनु भएको भन्ने हामीलाई जानकारी छैन। मैले अघि नै जानकारी गराए कि हाम्रो दूतावास, उक्त क्षेत्रका नियोगहरू, हाम्रो हटलाइन लगायतको जुन सिस्टम छ, पछिल्लो हामी हेर्दाखेरि त्यो खालको हामीलाई केही कतै जानकारी छैन र त्यहाँबाट जति पनि नेपाल आउन चाहने नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो हवाई सम्पर्क आकाश खुलेसँगै हवाई सेवा सुचारू हुन लागेको अवस्थामा उहाँहरू आउन सक्ने अवस्था सिर्जना भएको छ, उहाँले भन्नुभएको हो। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक कुमार मल्होत्राले मुलुकको आर्थिक विकासका लागि स्पष्ट कानूनी व्यवस्था गर्न माग गर्नुभएको छ। 75औं वर्षगाँठ हिरक जयन्तीका अवसरमा आयोजित कार्यक्रममा उहाँले नेपालको आर्थिक विकासका लागि स्पष्ट कानूनी व्यवस्था, पर्याप्त पूर्वाधार, सहज वित्तीय पहुँच तथा दक्ष जनशक्तिको विकास अनिवार्य रहेको बताउनु भएको हो। उहाँका अनुसार आत्मनिर्भर, समावेशी र दिगो अर्थतन्त्र निर्माणमा केन्द्रित हुनुपर्ने आवश्यकता औल्याउँदै कृषि क्षेत्रमा आधुनिकीकरण, उद्योगमा विविधीकरण, पर्यटन विस्तार र सूचना प्रविधिमा लगानी वृद्धि गर्नुपर्छ। नयाँ पुस्तालाई उद्यमशीलतातर्फ आकर्षित गर्ने स्टार्टअप संस्कृतिको विकास गर्न आवश्यक रहेको बताउँदै उहाँले प्रविधिमा आधारित व्यवसाय प्रवर्धनका लागि सबै पक्षसँग सहकारी अपरिहार्य रहेको उहाँले बताउनु भएको हो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले हालको राजनीतिक परिवेशले देशमा नयाँ आशा र सम्भावना सिर्जना गरेको बताउनु भएको छ। शुक्रबार चेम्बरको 75औं वर्षगाँठ हिरक जयन्ती समारोहमा बोल्दै उहाँले गत भदौ 23 र 24 गते भएको आन्दोलनपछि नेपालको राजनीति संवेदनशील मोडमा पुगेको उल्लेख गर्दै हालै सम्पन्न निर्वाचनको परिणामले ठूलो आशाको संचार गरेको बताउनु भएको हो। 2072 सालमा संविधान जारी भएपछि पहिलो पटक कुनै एक दलले झण्डै 2/3 बहुमत ल्याउन सफल भएको भन्दै उहाँले अभूतपूर्व जनादेशसहित गठन भएको नयाँ सरकारबाट राजनीतिक तथा आर्थिक स्थायित्व, सुशासन र लगानी मैत्री वातावरण निर्माण हुनेमा निजी क्षेत्र विश्वस्त रहेको बताउनु भएको हो। अध्यक्ष अग्रवालले निजी क्षेत्र नयाँ नेतृत्वप्रति आशावादी रहेको र सरकारसँग सहकार्य गर्दै अघि बढ्न तयार रहेको बताउनु भएको हो। ताजा जनादेशले स्वदेशी तथा विदेशी लगानीकर्तामा विश्वास बढाएको उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा 5 वर्षभित्र आर्थिक वृद्धि दर 7% पुर्याउने, करिब 60 खर्बको अर्थतन्त्रलाई उल्लेख्य रूपमा विस्तार गर्ने, प्रति व्यक्ति आय हालको करिब $1400बाट $3000 पुर्याउने तथा 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। साथै विज्ञ, मन्त्री र विशेषज्ञमा आधारित प्रशासनिक संयन्त्र स्थापना गर्ने रासपाको प्रतिबद्धताले निजी क्षेत्रलाई थप उत्साहित बनाएको अध्यक्ष अग्रवालले बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका र इरानबीच भएको 2 हप्ते युद्ध विराम सम्झौताको खुसियाली मनाउन राजधानी बगदादका सड़कमा सयौं इराकीहरू उत्रिएका छन्। इरानी दूतावास नजिकै भेला भएको भीडले इराकी र इरानी झण्डा फहराउँदै इरानप्रति एकबद्धता जनाएका थिए। प्रदर्शनकारीहरूले अमेरिका र इजरायल विरोधी नाराहरू समेत लगाएका थिए। यो युद्ध विरामले क्षेत्रमा बढ्दो तनावलाई कम गर्ने अपेक्षा गरिएको छ। दुवै देशका प्रतिनिधिहरूले आगामी 2 हप्तासम्म कुनै पनि सैन्य गतिविधि नगर्ने सहमति जनाएका छन्। टर्कीको सत्तारूढ जस्टिस एन्ड डेभलपमेन्ट पार्टीले बिहिबार इरान र संयुक्त राज्य अमेरिका बीच स्थायी शान्तिको आह्वान गर्दै अस्थायी युद्ध विरामले समस्याको समाधान नगर्ने बताएको छ। पार्टीको केन्द्रीय निर्णय तथा व्यवस्थापन समितिको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता ओमेर सेलिकले उक्त टिप्पणी गर्नुभएको हो। प्रवक्ता सेलिकले क्षेत्रीय स्थिरतामा खलल पुर्याउने भन्दै इजरायलको कडा आलोचना गर्नुभएको थियो। साथै उहाँले संयुक्त राज्य अमेरिकाको एकतर्फी दृष्टिकोणको पनि विरोध गर्दै अमेरिकाले इरानलाई एकतर्फी निर्देशन दिन खोजेको आरोप लगाउनु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार इरानलाई हर्मुज जलडमरू मध्येबाट गुज्रने ट्याङ्करहरूबाट शुल्क लिन बन्द गर्न चेतावनी दिनुभएको छ। यदि इरानले त्यस्तो शुल्क उठाइरहेको छ भने उसको तत्काल रोक्नुपर्ने ट्रम्पको भनाइ छ। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेख्दै ट्रम्पले इरानले हर्मुज जलडमरू मध्ये भएर जाने ट्याङ्करहरूबाट शुल्क लिइरहेको रिपोर्टहरू आएको, त्यसो नगर्नु नै उनीहरूको लागि राम्रो हुने बताउनु भएको हो। यसअघि बुधबार ट्रम्पले एबीसी न्युजसँग कुराकानी गर्दै विश्वको करिब 20% तेल ढुवानी हुने त्यस क्षेत्र महत्वपूर्ण जलमार्गबाट गुज्रने जहाजहरूबाट टोल शुल्क उठाउन इरानसँग संयुक्त उपक्रम स्थापना गर्ने बारे विचार गरिरहेको बताउनु भएको थियो। इस्तानबुलको एक प्रहरी चेक पोइन्टमा भएको सशस्त्र आक्रमणपछि इस्लामिक स्टेट IS विरुद्ध देशभर चलाइएको अपरेसनमा टर्कीका अधिकारीहरूले 198 संदिग्धहरूलाई जेल पठाएका छन्। न्यायमन्त्री अकिन गुरलेकले यसबारे जानकारी दिनुभएको। देशका 34वटा प्रान्तहरूमा गरिएको सैन्यात्मक छापामा कुल 273 व्यक्तिहरू विरुद्ध कानूनी कारवाही सुरु गरिएको थियो, जसमध्ये 198 जनालाई अदालतले औपचारिक रूपमा पूर्वपक्षका लागि हिरासतमा पठाउने आदेश दिएको छ। मंगलबार इस्तानबुल स्थित इजरायली वाणिज्य दूतावास नजिकै पनि आक्रमणकारीले प्रहरी सुरक्षा बिन्दुमा गोली चलाएपछि यो व्यापक धरपकड सुरु गरिएको हो। उक्त भिडन्तमा एक आक्रमणकारी मारिएका थिए भने दुई प्रहरी अधिकारी र दुई आक्रमणकारी सहित अन्य चारजना घाइते भएका थिए। न्यायमन्त्री गुर्लेका अनुसार यी अपरेसनहरू देशभित्र र सीमा क्षेत्रमा रहेका सुरक्षा खतराहरूलाई निश्चेत पार्ने बृहत्तर प्रयासको हिस्सा हुन् भनेका छन्। टर्कीले हालका वर्षहरूमा आफ्नो आन्तरिक सुरक्षा व्यवस्थालाई निकै कडा बनाएको छ र IS नेटवर्कका साथै अन्य प्रतिबन्धित समूहहरूमाथि नियमित रूपमा छापा मार्दै आएको छ। अब खेल प्रसंग। पीएम कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा एपीएफ क्लबले कोशी प्रदेशमाथि रोमाञ्चक जित हासिल गरेको छ। शुक्रबार जनकपुरमा भएको खेलमा एपीएफले कोशीलाई 5 रनले पराजित गरेको हो। एपीएफले दिएको 226 रनको लक्ष्य पछ्याएको कोशी 49.5 ओभरमा 220 रनमा अल आउट भयो। ओपनर द्वय सुमन श्रेष्ठ र अंकित सुवेदीले शतकीय साझेदारी बनाएर शानदार शुरूआत दिलाए पनि पर्याप्त भएन। अंकित 72 तथा सुमन 65 रनमा आउट भए। यी दुई मिलेर 122 रनको प्रारम्भिक साझेदारी गरेका थिए। रोहन शाहले 32 तथा आसिफ मगरले 17 रन बनाए। 31औं ओभरमा 128-2को अवस्थामा भए पनि कोशीले त्यसपछि खेलमा नियन्त्रण गुमायो। अन्तिम दुई ओभरमा 17 रन आवश्यक हुँदा कोशी 209-7को अवस्थामा थियो। त्यहाँबाट 11 रन जोड्दा बाँकी 3 विकेट गुमायो। एपीएफका अभिशेष गौतमले 10 ओभरमा 41 रन दिएर 4 विकेट लिए। कप्तान रोहित पौडेलले 2 तथा भुवन कार्की र अमर सिंह राउटेलाले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको एपीएफले सन्दीप जोरा र सुमित महर्जनको अर्धशतकको मद्दतमा 47.5 ओभरमा अल आउट हुँदै 225 रन बनाएको थियो। जोराले 72 तथा सुमितले 57 रन बनाए। अमर सिंह राउटेलाले 27 तथा कप्तान रोहित पौडेलले 20 रन बनाए। कोशीका कप्तान सुजन थपलियाले 3 विकेट लिँदा विपिन महतो र दिपेश कणेलले 2-2 तथा रोहन शाहले 1 विकेट लिए। बायाँ हाते प्रेस बलर प्रतीश जीसीले 5 विकेट लिएपछि पीएम कप पुरुष राष्ट्रिय क्रिकेटमा बागमती प्रदेशले मध्य प्रदेशमाथि महत्वपूर्ण जित हासिल गरेको छ। शुक्रबार वीरगंजमा भएको खेलमा बागमतीले मधेसलाई 35 रनले पराजित गरेको हो। बागमतीले दिएको 209 रनको लक्ष्य पछ्याएको मधेस 34.3 ओभरमा 173 रनमा अल आउट भयो। मयन यादवले सर्वाधिक 40 रन बनाए। आदिल अलमले 27, कप्तान अनिल शाहले 26, विशाल सुस्लिङले 21 रन बनाए। मोहम्मद समीरले 16 रन बनाए। अभिषेक तिवारीले 10 रन बनाए। बागमतीका प्रतीशले 9.3 ओभरमा 55 रन खर्चेर 5 विकेट लिए। रिजन ढकालले 2 तथा कप्तान सन्दीप लामिछाने र सुभाष खत्रीले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको बागमतीले 48.4 ओभरमा अल आउट हुँदै 208 रन बनाएको थियो। उत्तम मगरले सर्वाधिक 44 रन बनाए भने कप्तान सन्दीपले 36 रन बनाए। रिङजिन लामाले 29 अनि आशुतोष घिरैयाले 18 रन बनाए। मधेसका लागि पवन सरफले 10 ओभरमा 31 रन दिएर 3 विकेट लिए। आदिल आलम र रञ्जित कुमारले 2-2 तथा विशाल पटेल, अभिषेक तिवारी र अरनिको यादवले 1-1 विकेट लिए। यो सँगै 8 खेलमा चौथो जित हासिल गरेको बागमती प्रदेश 8 अङ्कका साथ छैटौं स्थानमा उक्लिएको छ र जय ट्रफीका लागि छनौट हुने सम्भावना बलियो बनाएको हो। नेपाल क्रिकेट संघ क्यानले जय ट्रफी मेन्स एलिट कपको दायरा बढाएको छ। अबदेखि प्रतियोगितामा 6 टिमको सहभागिता रहने क्यानले जनाएको हो। यसअघि प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता उत्कृष्ट 4 टिमले मात्र जय ट्रफीमा खेल्ने व्यवस्था थियो। अब शीर्ष 6 टिमले खेल्ने मौका पाउनेछन्। यसै महिना सम्पन्न जय ट्रफीको उपाधि नेपाल पुलिस क्लबले जितेको थियो। प्रतियोगिताको दायरा बढाइनुपर्ने मागहरू समेत उठ्दै आएका थिए। यसअघि क्यानका सचिव पारस खड्काले पनि प्रतियोगिताको दायरा विस्तार गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले प्रदेश स्तरमै प्रतियोगिता सञ्चालन गर्ने योजना रहेको र भविष्यमा यसलाई अझै फराकिलो बनाइने बताउनु भएको थियो। जय ट्रफी नेपालको एकमात्र बहुदिवसीय क्रिकेट प्रतियोगिता हो। प्रतियोगिताको लीग चरणका खेल 2 दिवसीय अनि फाइनल खेल 3 दिवसीय फर्म्याटमा हुँदै आएको छ।
इङ्ग्लिस प्रिमियर लिग क्लब लिभरपुलका डिफेन्डर एन्डी रोबर्टसनले जारी सिजन सकिएपछि क्लब छाड्ने घोषणा गर्नुभएको छ। उहाँको सम्झौता यही समरमा सकिँदैछ। 32 वर्षीय रोबर्टसन सन् 2017मा हाल सिटीवान लिभरपुल आउनु भएको थियो। उहाँले क्लबका लागि 373 खेल खेल्दै 2 प्रिमियर लिग र 1 च्याम्पियन्स लिग सहित 9 उपाधि जित्नु भएको हो। रोबर्टसनले क्लब छाड्ने निर्णय आफूका लागि सही समय भएको बताउनु भएको हो। यी 9 वर्ष म सधैँ मुस्कानका साथ सम्झिनेछु उहाँले भन्नुभएको हो। नयाँ प्रशिक्षक आर्ने स्टलको आगमनपछि यस सिजनमा उहाँले खेल्ने अवसर कम भएको थियो। नयाँ लेफ्ट ब्याक मिलोस केक्रेज आएपछि रोबर्टसन धेरै जस्तो बेन्चमा बस्नु परेको थियो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन लिएर भोलि बिहान 5 बजे फेरि हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।